हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ हामी सुन्दरी जल हाइकिङ जानलाई यहाँ बच्चाहरूसँग। यहाँ अर्को यहाँ पुरै सफा गर्दैछ फेरि। ल अब एकछिनमा उतै देखाउँछु।
गरेर किनेको त लास्टमा हावाले नै अलिकति फाल्दै।
राम राम। शनिबार त यहाँ रुखभन्दा मान्छे धेरै होला जस्तो छ आज।
अनि सुनसान हुन्छ।
सुन्दरी जल हाइकिङ सेकुवा पनि पाउँदो रहेछ हौ यहाँ, यस्तो दामी यहाँ सेकुवा पनि रहेछ। अब यहाँ टक्क अन्डा सन्डा खाएर चनासना खाएर हिँड्यो।
सबै प्याक हुने भयो ल।
आज शनिबार हो नि। ल है हाइकिङ हाम्रो आज सुन्दरी जल हाइकिङ। आज शनिबार यहाँ हाइकिङ, आमामा सुन्दरी जल हाइकिङ हेर यहाँ भिड कति हो कति हो मान्छे। शनिबार चाहिँ नआउनु रहेछ है सुन्दरी जल हाइकिङ। आमामा मान्छे कति हो कति हो। टिकट काट्नलाई 1 घन्टा बस्यो नि निसा, 1 घन्टा बस्यो होला।
लास्ट होला।
हो र? यति हो है।
निसा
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 गलेर खपक्कै भइसक्यो।
यति हिँड्दाखेरि त्यहाँ हिँडेर आउँदाखेरि थाकिसक्यो। ल हेर मान्छे जता कति हो कति हो। ल यहाँबाट फेरि सुरु भयो है माथितिर। ए ल हाइकिङ भर्याङै भर्याङ।
निसा त भूत जस्तो उभिरहेको अरे त।
म त सकिनँ भाइ।
गइयो है गइयो गर्मीले थाकेर।
अनुहार त उस्तो भइसकेको छ।
कति बेर भयो हिँडेको? 1 घन्टा नि भएको छैन होला भयो।
भिडियो पो हो?
दिवारी।
ए
आया गर्मीले मऱ्यो मान्छे मान्छे र
गर्ने हो बल्ल गर्ने।
सुन्दरी जल ड्याम उफ्रेनी अरे पानी यस्तो। अनि हामीले खाने पानी यही हो
यो होइन, अर्को छ।
अहिले। ल हामी चाहिँ पुगेर फेरि यही बाटो फर्कियो। अब यही बाटो फर्कियो। उता गर्मी छ, यता अब शीतलको बाटो फेरि ओह्रालो चढ्यौँ यतैबाट।
मुख हेर्दा नि रिस उठ्ने, बोले नि त्यस्तै, बाहिर पनि कालो भित्र पनि कालो।
उसलाई दिनु न।
खाने त जुस यहाँ छ, यहाँ
अर्को छ अरे त।
खै त यसो।
लै फर्कियो हामी चाहिँ, थकित भयो थकित। 3 घन्टा हिँडेर आइयो। ल थाकेर आइयो।
दिवानी त्यो अर्को डेन्जर ओह्रालो आयो झन् अब।
त्योभन्दा त यो कमै छ, त्योभन्दा अलिक कम।
हँ? ए ओह्रालो अब फेरि र बिजोग यहाँ ओह्रालो झर्नु नसकेर। ल आइपुग्यो। अब सर राम राम, गर्मी त्यस्तै छ। अब निस्केको हौ, अब घर फर्किँदै घुम्यो सुन्दरी जल। सब थाकेर हेर बिजोग।
आज कति कति हो? असम्मानी रहेछ।
बौद्ध आएर यो ताप्लेजुङको मोमो नखाइकन त के चित्तै बुझ्दैन नि फेरि। टक्क सुप अनि खै अर्को यो पिरो।
के नखाए नि चित्त बुझ्दैन भन्नु न। के नखाए नि चित्त बुझ्दैन भन्नु न।
अहिले तर अब मोमो खाने अनि घर जाने। घर जाने।